नमस्कार, मैले आज पुनः एउटा छोटो भिडियो लिएर आएको छु र धेरै कुराको ज्ञान हुनुभन्दा पनि कुनै कतिपय कुराको ज्ञान नहुनु पनि राम्रै हुँदो रहेछ। मैले मेरो जीवन भोगाईको प्रसङ्गलाई यहाँहरूमाझ जोड्न चाहेँ र जब म दुर्घटना परेँ, दुर्घटना परिसकेपछि मेरो ढाड भाँचिएको रहेछ र त्यस बेला म उपचार पश्चात म पूर्ण रूपमा ठिक हुन्छु भन्ने ममा पूर्ण आत्मविश्वास थियो र उपचार पश्चात मेरो बेडसोर समेत भयो। र स्वास्थ्य क्षेत्रका तपाईँहरू सम्पूर्ण जानकारहरूलाई यो कुरो थाहा छ कि स्पाइनल कर्ड भइसकेको व्यक्ति र बेडसोर भइसकेपछि उसको उठ्ने सम्भावना अत्यन्तै न्यून हुँदो रहेछ र त्यो कुराको मलाई जानकारी थिएन। मैले राम्रो उपचार पाएको छु, म पूर्ण रूपमा सक्षम हुन्छु, उठ्न सक्छु भन्ने ममा आत्मविश्वास जागेको थियो। त्यही आत्मविश्वासको कारणले गर्दाखेरि आज म उठ्न सफल भएँ। यदि मलाई त्यो स्पाइनल कर्ड भएको व्यक्ति बेडसोर भइसकेपछि उठ्ने सम्भावना हुँदैन भन्ने कुराको ज्ञान थियो भनेदेखि ममा आत्मविश्वास पनि जाग्ने थिएन र मानसिक रूपमा टेन्सन हुन्थ्यो, अनेकौँ थप रोगहरू उत्पन्न हुने थिए। मेरो शरीरबाटै आफैले अनेकौँ रोगहरू मानसिक रूपमा शारीरिक रूपमा रोगहरू उत्पन्न हुने थिए र त्यसले गर्दाखेरि त्यो कुराको ज्ञान नभएको कारणले गर्दाखेरि ममा आत्मविश्वास बलियो भएर गयो र त्यसैले गर्दाखेरि धेरै कुरा जान्नु राम्रो हो, तर कतिपय कुराहरू जान्नुभन्दा नजान्नुको कारणले गर्दा पनि आफूलाई राम्रो गर्दो रहेछ भन्ने यहाँहरूमाझ प्रसङ्ग बताउँदै बिदा हुन्छु। हस्, धन्यवाद।